अछामका प्रहरी प्रमुख डीएसपी ईश्वरी प्रसाद भण्डारीका अनुसार सरस्वती र 15 वर्षीय किशोर प्रेम सम्बन्धमा थिए। त्यसैगरी ईश्वरा र 17 वर्षका किशोर पनि प्रेममा थिए। डीएसपी भण्डारीका अनुसार यौन प्रस्ताव अस्वीकार गरेपछि प्रेमीले सरस्वतीको हत्या गरेको र इशाराले घटना सार्वजनिक गरिदिने भनेपछि दुवै किशोर मिलेर उनको पनि हत्या गरेको अनुसन्धानले देखाएको छ। यसरी प्रेम सम्बन्धमा भएका उनीहरूबीच पटक पटक भेटघाट तथा फोन सम्पर्क भएको अनुसन्धानले देखाएको छ। हत्या भएको 2 दिन अघि पनि उनीहरूबीच फोन सम्पर्क भएको र सल्लाह बमोजिम नै 11 माघमा उनीहरूबीच छिन्ने ओडारमा भेटघाट भएको थियो। यसरी भेटघाटका लागि जंगल गएका उनीहरूले एक अर्काको मोबाइलमा गीत र भिडियोहरू हालेका थिए। त्यसपछि ती किशोरहरूले मायाको चिनो स्वरूप दोपट्टा मागेका थिए। ईश्वराले दिएकी थिइन्, तर सरस्वतीले भने अस्वीकार गरेको खुलेको छ। यसरी स्वीकार नगरेपछि सरस्वती र उनका प्रेमी बीच मनमुटाव भएको थियो र उनीहरू अलि तल अर्को ठाउँमा बस्न गएका थिए। त्यहाँ प्रेमीले सरस्वतीसँग यौन सम्बन्धको प्रस्ताव राख्छन्, तर सरस्वतीले विवाहको ग्यारेन्टी माग्छिन्। यद्यपि प्रेमीले अहिले उमेर नपुगेकाले 5 वर्षपछि विवाह गर्ने आश्वासनमा यौन सम्बन्धका लागि उनलाई दबाब दिन्छन्, तर सरस्वतीले फेरि अस्वीकार गर्छिन्। यसरी प्रेमीले गरेको यौन प्रस्ताव अस्वीकार गरेकै कारण उनको हत्या भएको थियो। अनुसन्धानका अनुसार सरस्वतीलाई आफ्नै प्रेमीले पछाडिबाट ठूलो ढुङ्गाले हिर्काएको र सोही चोटले उनको मृत्यु भएको खुलेको छ। प्रहरीका अनुसार सरस्वतीको हत्या भइसक्दासम्म पनि ईश्वरा र उनका प्रेमीलाई थाहा थिएन। उनीहरू केही टाढा थिए, तर केही बेरपछि जब ती किशोरले हत्यालाई भवितव्य देखाउनका लागि माथिबाट ढुङ्गा खसाल्छन्, तब ईश्वरा र उनका प्रेमीले पनि थाहा पाएका थिए। ईश्वराले आफ्नी फुपूलाई मारेको कुरा भनिदिन्छु भन्दै चिच्याउन थालेपछि दुवैजना किशोर मिलेर ईश्वरालाई पनि मारेका थिए। डीएसपी भण्डारीका अनुसार ईश्वरालाई सुरुमा उनकै प्रेमीले ढुङ्गा प्रहार गरेको र त्यसपछि अर्का किशोरले पनि सघाएर हत्या गरेको खुलेको छ। सरस्वती र ईश्वरा नाताले फुफू भदैनी थिए। दुवै स्थानीय विद्या प्रबोधनी माविमा कक्षा 8मा अध्ययनरत थिए। हत्यापछि घटनालाई भवितव्य देखाउन भिरमाथिबाट शव भएको स्थानतर्फ ढुङ्गा खसालेर घर हिँडेका उनीहरू हत्यापछि घटनालाई भवितव्य देखाउन भिरमाथिबाट शव भएको स्थानतर्फ ढुङ्गा खसालेर घर हिँडेका उनीहरू माघ 13 गते राति ढकारी 3 ताली स्थित घरबाटै पक्राउ परेका थिए। प्रहरीका अनुसार घटना भएको दिन किशोरहरू ढकारी 1 डुफा स्थित फुपूको घरबाट सरस्वती र इशारालाई भेट्न जंगल गएका थिए। मागेको कोसेली पुर्याउन फुपूको घर आएको मौका पारेर उक्त भेटको योजना बनेको थियो। किशोरहरूले छिन्ने ओडार जाने बाटो देखाइदिन भन्दै फुपूका 10 वर्षीय छोरालाई समेत जंगल लिएर गएको अनुसन्धानमा खुलेको र अहिले ती बालक पनि निगरानीमा रहेको प्रहरीले बताएको छ। कर्तव्य ज्यान मुद्दा दर्ता गरिएका दुई किशोरको उमेरका कारण नाम सार्वजनिक गरिएको छैन। उनीहरू विरुद्ध यसअघि नै किटानी जाहेरी दर्ता भइसकेको छ। सरस्वती र ईश्वराको शव भेरी प्रादेशिक अस्पताल नेपालगञ्जमा पोस्टमार्टम गरिएको छ, तर रिपोर्ट आउन बाँकी नै छ। त्रुटिरहित अनुसन्धान गर्ने प्रहरीको आश्वासनपछि परिवारले गत बुधबार उनीहरूको दाह संस्कार गरेका छन्। यो घटनामा सीआईबी सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी र नेपाल प्रहरी प्रदेश कार्यालय महेन्द्रनगरको संयुक्त टोलीले अनुसन्धान गरिरहेको र बाँकी अनुसन्धान जिल्ला प्रहरी कार्यालय एक्लैले गर्नेछ। यो घटनामा सीआईबी सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी र नेपाल प्रहरी प्रदेश कार्यालय महेन्द्रनगरको संयुक्त टोलीले अनुसन्धान गरिरहेको छ र बाँकी अनुसन्धान जिल्ला प्रहरी कार्यालय एक्लैले गर्ने भएको छ।